होइन, मैले त छोरीलाई किन्दै थिएँ त आमाले किन खाएको? कति कतिको आन्टी?
50को र 100को मात्रै छ अहिले त।
म त दोकान देखाउन आएको मात्रै हो, फेरिमा नि फेरि कतातिरबाट भन्दा बेहुलाकोतिरबाट भन्नुपर्छ। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म चाहिँ आज जाँदैछु दिदी भेनाजुहरूलाई पुऱ्याउनको लागि, सपिङहरू गर्दै जानुपर्ने हुन्छ। यहाँ मसँग चाहिँ कान्छी छोरी छिन् है, यता मेरो साइलो भेना, यता साइली दिदी। आज चाहिँ मैले भ्लग स्टार्ट सिटीबाटै गरेको छु, किनभने मैले बाहिर निस्किँदा निस्किँदै भ्याइनँ नि त, हतार हतार सिटी आइहाल्यो भने चढेर आइहाल्नु पर्यो। त्यही भएर नयाँ स्टाइलमा
नयाँ डे।
भ्लगर भएपछि त अब जहाँ पनि अब दिनु पर्यो नि त यतिको त, होइन त साथीहरू। पोज गर्नु त दुइटा दुइटा तरुनीवाला चाँडा। हाम्रो भेनाजु साह्रै ह्यान्डसम हुनुहुन्छ, सिङ्गल पनि हो। यो स्टाइलले त मारेको छ नि हौ। कोही हुनुहुन्छ भने लानु होला, एउटा दिदी मात्र त हो, नानी एउटा सिङ्गल हो।
ए बोल पनि खोलिदिने फेरि।
बोल होइन रियालिटी लाग्यो। अब चाहिँ हामी सर साली भेनाजु मस्किँदै, दिदी साइडमा भएको त मतलबै छैन, काखमा नानी बोक्ने हो, मस्किँदै जाने हो। अब सपिङ गर्नको लागि आएको छौँ दिदीको लागि। भयो नि,
एउटा यो टेकी पनि आएको छ नयाँ, 1100 रुपियाँ पर्छ, दामी छ।
हुन्छ दाइ। यसलाई चाहिँ कति हो यो प्यान्टलाई?
पर्छ, याद गर्ने
दे त,
कलर छ नानी। एउटा यो धर्के पनि आएको छ सर्ट स्टाइलको नानी,
सबै बिजी हौ फेरि व्यापारीहरू।
यो धर्के कस्तो दामी आएको छ, टु पिस सर्ट स्टाइलको
यो प्यान्टलाई कति हो भनेको?
सर्ट हुन्छ।
यो 1000?
मुस्कान रेडिमेड पसल र शमशेर खानमा हेर्ने।
हेर्न यस्तरी हेर्नु हेरे 1000 हो। हो हो हो, फेसबुकमा टिकटकमा सबैमा हो।
ठुलो साइज 1200, 31देखि 32 36सम्म।
यो सानो होइन कि ठुलो?
ठुलो नानी 32 31सम्म।
सानो साइज पनि हुन्छ होला तर त हुन्छ होला।
30को हुन्छ, 30को भयो भने 1000 रुपियाँ।
यो दिनु त, त्यो ट्राई गर्छ,
30 हुन्छ र तपाईँ?
दिनु न।
वाइफाई लगाइदिनु भनेको यहाँ त आउन यता वाइफाई लगाइदिइहाल्छु।
साइजमा पनि प्राइस उयो हुँदो नि भोरपोर, मलाई त थाहा थियो तर पनि। अनि फेरि यो त उयो छ त ग्रन्जवाला। दाइ यो ग्रन्ज नभएको हौ, जाडोमा सस्तो भन्दैमा दुलो परेकोमा देखाउनु न होइन। भित्र फेरि उयो लाउनु क्या ट्राउजरहरू।
दुईटा पैसा जान्छ नि।
दिदी भेनाजु नानी फ्यामिलीहरू यता हिँड्दै हुनुहुन्छ है। जाम जाम छिटो एकछिन हिँड्दै जाम, धेरै सिटीमा चढ्नु हुँदैन, बेला बेला पैसा पनि जोगाउनु पर्छ, खुल्लै छ नि त, त्यही भएर। भेनाजु माइत जान लागेको हो ब्याग बोकेर। छोराछोरीहरू चाहिँ यतिको चाहिँ बोक्नै पर्ने हुन्छ है, नानीको लुगाहरू ओढ्ने ओछ्याउनेहरू एक दिन बस्नु जानु पर्यो भने पनि यति चाहिँ भइहाल्छ। मेरो पालो सकिन लाग्यो, भेनाजुको सुरु हुँदैछ ड्युटी।
ओके।
नानीको लागि डाइपरहरू के केहरू किन्नको लागि क्रिमहरू। जानु दाइ, यताबाट जानु ल, म तपाईँकै दोकानमा बाटो दिन्छु नि।
त्यस्तोमा त अरू छैन।
छिटो किन्नु है, छिटो किन्नु, फेरि मलाई मर्की जागिसक्यो यहाँनिर।
पैसा निक्लेन क्या, साह्रै लोभी पो छु त म त।
पर्दैन पर्दैन, मलाई किनिदिनु है, म त बाहिरै जानु चाहे। नमुना मार्गदेखि अलिकति भित्र इट्सतिर आइसकेको छौँ हामी चाहिँ। नानी लिएर आएको भए चाहिँ कति खेलाउने किन्ने माग्थ्यो होला, आज मैले नानीलाई नलिआएको छु, उसलाई चाहिँ अलिअलि चिसो लाग्न आँटेको छ नि त, त्यही भएर मैले ल्याइनँ। बर्थडे पनि सक्यो, अब चाहिँ दिदीहरूलाई साथीहरूलाई पुऱ्याउँदैछु म। साथीहरू चाहिँ अघि नै गयो खानासाना खाएर, दिदीहरू चाहिँ अहिले दिउँसो जाँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ अब सामानहरू किन्दै बस स्ट्यान्डसम्म पुऱ्याइदिन्छु।
हस्, धन्यवाद।
तपाईँ हुनुहुन्छ अहिले होइन, दिदीले मार्छ नै फेरि। घरबाटै पन्छे बाजा बजेको त सुन्दै थियौँ हामीले, कहाँ रहेछ भनेको त यहाँ बजारमा रहेछ। ठिक्क अहिले त टाइम पनि भयो, पुलाउहरू पाकिसक्यो होला। कतातिरबाट भन्दा बेहुलाकोतिरबाट भन्नुपर्छ, भरे बेहुलीको बिहे थियो भने धोबी हालेर पठाउनुहुन्छ।
कैसा लगा मेरा मजाक?
यो डाइपर बोक्न त बोलाएको होला नि मलाई होइन आज दिदी भेनाजु?
हो त नि।
ठिक छ ठिक छ, मैले केही भनिनँ, नरुनु न भने आज केही किनिदिनु पर्दैन मलाई।
टेंशन नहीं लेने का, अपुन है ना।
सानो भएछ ल, यसरी जहाँ पाए त्यसो त हुने।
नानी कतिको हो?
3 महिना।
3.5 महिनाको हो दाइ, अलिक सानो खालको लाग्छ होला। हामी चाहिँ नानीको लागि क्यारी ब्याग लिन आएको छौँ छुनुमुनुमा।
यो चाहिँ 2 in 1 हो ल।
सबैभन्दा सानो हो यो दाइ।
यो चाहिँ पछि तपाईँको 2-3 वर्षसम्म काम हुन्छ।
सानो बनाउनु पनि मिल्छ, ठुलो बनाउनु पनि मिल्छ।
मजाले सिकाइदिनु है कसरी बोक्ने ल। एउटा त थियो कि बोक्न नजानेर
उता नै पर्दो रहेछ त। हो कि नि, यता हुन्छ।
धेरै फिताहरू हुन्छ क्या यस्तोहरूमा, अनि कन्फ्युज हुन्छ क्या। मलाई त आएन नबोकेको पहिले।
जस्तो अहिले त तपाईँ यसरी बोक्नुहुन्छ होइन,
यसरी नै बोक्छु, यसरी।
नर्मल खालको पनि हुँदो रहेछ त नि। ऊ डेमो हेर, डेमो।
अहिले चाहिँ यसरी बोक्ने, यसरी बोक्ने, यहाँ ठाडो पार्दाखेरि यो दुईतिर हाल्ने, यो दुईतिर हालेर यसरी बोक्ने, यो पछाडि बोक्ने,
उतार्नु पर्दैन, यसो गर्नु त, लगाइ हेर्नु त्यो ज्याकेटमा। हात हाल्नु त, हात हाल्नु त।
डेमो देखाउन नानी हालेरै।
यसलाई उतै पछाडि।
उतार्नु हुँदैन, हुँदैन, हुन्छ।
यो चाहिँ एडजस्ट गर्न मिल्छ ल।
ए त्यस्तो नि मिल्छ? ए अल इन वान हो नि त, यहीँ हो कि क्या?
अहिले यो यसरी कान्नुहुन्छ, अनि तपाईँको 5-6 महिनापछि चाहिँ जब नानीले अलिकति ढाड गर्छ नि, त्यहाँदेखि चाहिँ यसमा हालेर बोक्दा पनि हुन्छ।
हजुर हजुर
यसमा हालेर बोक्दा चाहिँ नानीको वेट तपाईँमा पर्दैन।
हुन्छ।
जस्तो यसमा हालेर अहिले बोक्नु भयो भने, यसरी बोक्नु भने नानी झुन्डिन्छ होइन, झुन्डियो नि त।
नानीसँग मात्रै लड्छ नि बाबा।
यो चाहिँ यसमा चाहिँ झुन्डिँदैन क्या, यो चाहिँ तपाईँमा बस्छ अनि नानी बोकेको जस्तो फिल हुँदैन क्या तपाईँहरूलाई यसमा बोक्दा चाहिँ। तर यसमा चाहिँ अहिले बेला भएको छैन है। यो
यो
कान्ति माया चिसोमा सुत्यो है बहिनी,
नानी राखेर ट्राई गरौँ न।
गरौँ न, तपाईँ हो बोक्ने, म चाहिँ बोक्दैन त, किन्दै बोक्छु भनेर।
ट्राई गर्नु न एकचोटि।
त्यो स्वीकार्य भन्नु न,
कान्छी अब कोक्रोमा
होइन, हो त्यसरी बोक्नु खोजेको क्या हामीले चाहिँ।
हुन्छ। त्यता फर्किनु
म छोरी सिक्नु मान्दैन क्या।
बोक्नु चाहिँ तपाईँ कि तपाईँ
दुईजना पालै पालो अब
म चाहिँ बोक्दिनँ होइन, किनिदिएपछि बोक्छु भनेर
हो होइन आज?
हो कि त।
अस्ति किनिदिनु पर्दैन?
कता खुट्टामा त मलाई खुट्टामा
बिस्तारै बिस्तारो,
उतार्नु पऱ्यो
यतिको भए त हावाले पनि नहान्दो रहेछ नि त है।
है।
ढ्याप्पै
उता पनि लगाइदिनु।
यो त हुँदो रहेछ, यो ठिक छ।
परेन उता न अस्तिको जस्तो।
यस्तो हेर्नु घरको त कहाँ यहाँ आउँछ अनि।
उठाउनु मान्दैन।
त्यो धेरै फिताहरू छ क्या त्यसमा, त्यही भएर मलाई चलाउन आएन। मैले त एकचोटि हाल्न नानीलाई।
यो ठिक छ।
मानो कि रुको नानी।
कसरी छ यसको? 12 है।
नानीको सामानहरू त किन्नै पर्यो अब, आमा बाउ भएपछि होइन गाह्रो छ है
2190 एउटा छ 19।
2190 रे एउटा।
छैन?
सुन्यो, 2190 रे।
तपाईँ बाउ तपाईँ आमा, म चाहिँ किन सुन्नु, म त दोकान
होइन, डल्लीलाई हालेको।
म सुन्दिनँ त, म चप्पल किन्दैन ला, मानेन त अब
देखाउन आएको मात्रै हो।
बानी हुनुपर्छ नि तपाईँको।
निकाल्नु नि।
झन् मेरो सेजुले त एकचोटि फोटो खिच्छु भनेर हालेको, रुएर हुरुक्कै भएर निकालेर कहिले नचलाएको।
किनिदिएको मात्रै नि त,
किन्ने भने किन्ने है, मिलिहाल्यो, सजिलो हुन्छ।
अलिक मिल्छ होला नि त दाइ, फिक्स प्राइस त होइन होला नि त।
किन्यो भने आया
थोरै चाहिँ घटाइदिन्छ, फिक्स चाहिँ फिक्स हो।
भन्नु न थोरै कति घट्छ?
90 रुपियाँ चाहिँ डिस्काउन्ट गरिदिनु।
90 रुपियाँ? 90 रुपियाँ डिस्काउन्ट। हेर्नु न,
यो चाहिँ 1900 पर्छ होला सेममा डिजाइन।
अलिक सस्तो पनि त होला नि त। ल हौ,
यो चाहिँ 1900, यो चाहिँ
यो ठिक छ।
ऊ त पिङ्क कलरको ठिक हो। त्यो कति अरे पिङ्क कलरको?
1900। यो अलिकति हेभी छ, यो लाइट छ क्या, क्वालिटी पनि
है पिङ्क कलरको त्यही यहाँ कत्रो फर्म रहेछ नि त नि।
अन्त यो पनि
छ
यो के अब हो नि, यो यसमा नजोडिकन भोलिपर्सि नानी अलिक ठुलो भएपछि अनि यो एक वर्षपछि
त्यो चाहिँ एक वर्षपछि, एक वर्ष भन्दा
भोलि पछि ठुलो भएपछि म यो ज्याकेट किनिदिन्छु है छोरीलाई, पिङ्की बनाइदिन्छु।
झोला छ।
7-8 महिनापछि जब नानीले मजाले ढाडो गर्छ नि,
ए यत्तिकै यहाँ यसरी अनि बोक्नु, यसरी
यो चाहिँ तपाईँको यत्तिकै बोक्नु चाहिँ तपाईँको 3 वर्षको लागि पनि मिल्छ।
यत्तिकै यहाँ राखेर बोक्नु अनि यहाँ
हजुर,
कसरी बोक्नु? ए त्यहाँनिर अड्याएर?
यहाँ अड्याएर हो भने
यहाँ बस्छ नानी।
ए त्यो बैठक हो, बल्ल बुझ्दैछु म। मलाई पनि बोक्न मिल्छ है क्या त।
अब 100 रुपियाँ, अब 100 रुपियाँ,
2100मा 2000 लगाउनु नि त, भोलि गएर मिल्ने।
अनि 2190 अलिकति
2190को हो।
मिलाउनु है मिलाउनु दाइ, हामी त जहिले आउँछौँ। फेरि भोलिपछि अरू अरू जन्माउँदा पनि यहीँ आउने हो लिन किन्नु अरे।
त्यहाँ नपहिले होइन, ल
ए डल्ली।
कहाँबाट के झर्छ हौ फेरि?
छोटाले होइन
नानी।
आँखा साखा छोपेर कान्छी मायालाई मच्छरले खाइहालेछ नि।
यहाँ नौ चप्पल त हेर्नु, मैले कस्तो राम्रो लगाएको
चप्पल ठुलो हुन्छ होला। यो भयो भने म किनिदिन्छु, लो लगाइदिएँ।
नभए पनि छिराइदिइरहेको छु नि अहिले खुट्टामा। ल ए
के हुन्छ?
त्यसले गर्दा झर्न पाउँदैन।
मैले ठिक तपाईँलाई।
लाग्यौँ फेरि अब खसीको मासु लिनलाई। टक्क लगेर मजाले बनाएर खानुहुन्छ दिदी भेनाले।
खसीको मासु चाहिँ होइन है, आन्द्रा है, आन्द्रा।
आन्द्रा हो, आन्द्रा भन्छ र माल हुन्छ। आन्द्रा जस्तो मिठो के हुन्छ संसारमा, होइन?
बेग्लो दुखेको हो भोलि।
त्यस्तो राम्रो राम्रो कुर्ताहरू, सिम्पल सिम्पल कुर्ता आउनु थाल्छ नि।
कहिले कुर्ता सुरुवाल नलाउला चाहिँ राम्रो राम्रो कुर्ता सुरुवाल मन पर्यो अरे हौ।
अघि कुर्ता सुरुवाल कस्तो मन परेको थियो
आम्मामामा, मलाई किन्दैन, म लाउँछु एकछिन, अन्तलाई दिन्छु।
मन पर्यो, मन पर्यो,
छैन।
एक दुईवटा भिडियो बनाएर दिइहाल्छु फिर्ता।
अरे
होइन चाहिँ मलाई के किनिदिनुहुन्छ अरे तपाईँले?
लालीपाप
कस्तो हाँसो उठ्यो त भयो मुखै त।
लागेलु
त्यो त मेरो सेजीले पनि खाँदैन।
मारिया।
अहिलेको I love you फिर्ता ल, I hate you. खसीको मासु लिन पनि आइसक्यौँ हामी चाहिँ, तर मासु होइन आन्द्रा लाने हो आज चाहिँ। यो टाउको लगेर मुखबाङ गर्दै खानुपर्छ है क्या, सिङ सहितको। साथीहरू कति मिठो भन्दै
सिङमा पक्रेर वम वम खानुपर्छ।
त्यस्तै लागिरहेछ मलाई। दाइ यो दुइटा खुट्टा दिनु न मलाई,
हुन्छ त।
फ्रीमा नि फेरि हुँदैन त्यति,
ए पस्दैन नि त्यसरी त।
फ्रीमा चाहिँ पच्दैन। मेरो खुट्टा छोटो पो टेक्दै जान्छु। सब्जी मन्डीको माछा मासु पाउने ठाउँ। कहाँ बच्चा जन्माएको होला यो कुकुरले, हेर्न माउ रहेछ। मासु र आन्द्राको एउटै हो दाइ रेट? अलिक कम हो आन्द्रा?
600 रुपियाँ, 700 रुपियाँ किलो।
वा एक केजी पनि लाग्नुपर्छ है क्या। जाम ल,
ए हालिदिनु।
कुन त लाने भयो लक, आन्द्रै भनेको हो। जाम त्यसो भए। लाँदैन अरे ल दाइ, किन्ने भनेको लाँदैन अरे, के गर्नु त अब। लाग्यो अब हामी चाहिँ मासु किनेर पनि सिटीवाला दाइले पर्खिरहनु भएको छ नि त, अनि त्यसमै चढेर जाने नि।
मेरो ल हेर्न, म हेर्न बाबा माछा पाल्न
माछा पाल्ने ट्याङ्की के गर्नु त, ट्याङ्की मात्रै माछा किनिदिए पो एउटा कुरा।
खानुहोस् र बाबा, तँलाई त
खाँदिनँ म त, मेरै त बर्थडे पार्टीले गर्दा यहाँनिर दिमाग खराब भइरहेछ मासुले। पर्खिन भने आज हुन आँटिसक्यो। कोक लिने अरे एउटा।
ए सुगर फ्री कोक छ नि त।
ए सुगर भयो फेरि कोक खानुपर्ने भेनाजु, कोक चाहिँ खानै पर्ने।
डल्ली सुगर फ्री कोक हेर्न।
सुगर फ्री कोक छैन? छैन अरे भेनाजु, भएको भए म 2 लिटर किनिदिन्थेँ। पाउँदैन भनेको थाहा पाएपछि त्यस्तो हो नि त। अब के कोक खानालाई पिज्जा खान जानु भने रे? जाम जाम लु
आऊ है।
गएको। अब चाहिँ हामी
दाइ एकछिन यता रोकाइदिनु त साइडमा, ऊ त लुगा देख्यो अहिले। ल यस्तो नै हुन्छ कि हुँदैन मान्छे?
यस्तो जाडो छ, कोक चाहिँ नखाइ हुँदैन।
जाऊ त तिमीहरू।
के किन्ने, ज्याकेट किन्ने भेनालाई?
पैसा
नभए दाइ जानुहुन्छ नि त, हतार सक्छ नि दाइ, पर्खिनुहुन्छ? ल यतिको सिटीवाला दाइ चाहिँ चाहिन्छ है।
ए
त्यति नै हो अब।
जाम जाम लु।
थपेर किन
कान्छीको बाबा चाहिँ यो ड्रेस खोज्दै हुनुहुन्छ, भएन भेनाजु। हामी चाहिँ यहाँ बसिरहेको छौँ पर्खेर। अब चाहिँ ड्रेसको साइज मिलाएर जानुपर्ने हुन्छ साथीहरू। लाग्यौँ अब चाहिँ दिदीहरूलाई बस स्ट्यान्ड पुऱ्याउनु पर्ने छ नि त, त्यही भएर यो हाम्रो भेना चाहिँ लगेर फ्यात्तै फालिदिन्छु म स्ट्यान्डमा।
ए ल, कति जानुभयो? पश्चिम बसी।
यही हो बाटो भेनाजु, किन आत्तिनु भएको?
कसरी पो बोक्नु कसरी
साली यत्रो छेउमा छ, भेनाजु आत्तिनुहुन्छ।
त्यसरी
कसरी बोक्नु भने यसरी?
मैले भिडियो बनाएको छु भनेर पठाइदिन्छु नि,
यसरी फसिहाल न, यसरी
फाँसिहाल्ने, फाँसिहाल्ने क्या फेरि। अँ
मजाले हाल्ने खत्तै भन्नु न, फसै फसै हामी झापाली हो, फसै फसै बुझ्दैनौँ, खत्तै।
फसे
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ठाडो बोले जस्तो लाग्ला तर हामी यस्तै बोल्छौँ नि त, अलिक बुझिन्छ। साली रक्स भेनाजु नि सक्छु बुके।
सर्ट
ए हिजो मेरो बर्थडेमा गएको थिएँ, बुके दिएन, बुके माग्यो यत्रो छ त भुके छोरा भने।
थुके बाटोमा थुके बाटोमा देखेर थुके भन्।
त्यही भएर म आज लुकेँ। भेनाजु के किनिदिनु हुन्छ भनेर ढुकेँ, तर केही किनिदिनु भएन भेना त।
मक्की
अह मखी चुस होइन, अरू के भन्छ भन्दा अलिक नेक्स्ट लेभल के भन्छ हो त्यही हो।
यस्तो भेनासँग चाहिँ सपिङ गर्न नआउनु होला कृपया। आउनुहुन्छ भने आउनु, तपाईँहरूकै मन, म केही भन्दिनँ, म चाहिँ आउँदिनँ। अब बस स्ट्यान्डमा छोडिने बित्तिकै ब्लक लिस्टमा हाल्ने छु नि।
कति मजा आउँछ।
साले किन फोन लागेन भनेर मेसेज सोद्धाखेरि कोनि भेनाजु नेटवर्कको प्रब्लम छ भन्छु। मास्टर माइन्ड यतिको दिमाग त लाउनै पर्ने हुन्छ।
हामी त खुसी छ अरे
मेरो बर्थडे खानुभएको हिजो आज घर आउँदाखेरि कस्तो लागिरहेछ भेनाजु?
एकदम बबाल दामी।
सेक्सी सेक्सी लागिरहेछ। आयो यता दिदी हाँस्दैछिन् फेरि पारो मुस्कुराए जस्तो। बस पार्क पनि आइसक्यौँ हामी चाहिँ। हाम्रो घरतिर जाने गाडी पो छैन कि क्या हो, ऊ पर एउटा छ जस्तो छ है। कान्छी, हाम्रो कान्छीले फेरि ठाडो राखेन भने रुएर हुरुक्कै हो। कति राम्रो देखिएको हो। छिटो छिटो भाडा दिएर जाऊँ न हौ, के को अलमल हो, खोजेर भयो त है क्या हो।
ठुलो मान्छे पाउनु भएछ। छोरा कि छोरी हौ?
आफै हेर्नु न,
आम्बो छोरी लक्ष्मी हो, लक्ष्मी है लक्ष्मी।
पिङ्की पिङ्की बङ बङ त हेप्पिना
के छ कहिले चल्छ
29 गतिको लागि टिकट 29 गते।
कति कालो देख्यो यतातिर चाहिँ।
अनि सिट अहिले आउनु बच्चा म त अस्ति आउनु त
बच्चासँग बस्ने अलिक कम्फर्टेबल खालको है दाइ सिट चाहिँ ल,
अहिले नगराउनु। मैले कहिले त्यसो नराम्रो पठाएको।
एकदम एसी सेसी भएको,
यहाँ आउनु न, यहाँ आउनु न। हजुरको मम्मी कराएको, मम्मीलाई
छेउमा सेउसी भएको पनि हुन्छ।
सानो मम्मी
सानो मम्मी चाहिँ हो नि हो।
सानो मम्मी हो ल,
सानो मम्मी पिटिदिनु।
रियल मम्मी चाहिँ यता हुनुहुन्छ। हामी चाहिँ यहाँ टिकट काट्नको लागि आएको छौँ। दिदीहरू चाहिँ अब जानुहुने अरे 2 गतेतिर, त्यही भएर अहिले नै राम्रो सिट रोजिराख्ने हो, नानीसँग जानुपर्छ नि त, त्यही भएर बुढाबुढीसँगै बसेर जानु नि,
3 र 4 3 र 4
म त अर्काको बुढासँग बसेर जान्छु।
एसीको हावा खाँदै। यहाँ आएर तेरो मलाई ठिक लाग्न छोड है बानी, तर त खोकीले ग्रस्त भएको बुढो 80 वर्षको परस सिटमा नानी झ्याल खोल्ला थुकायो भन्ने खालको ठिक पर्छ। अनि बाजे पर्नु है बाजे, मेरो आशीर्वाद।
होइन,
होइन मैले त छोरीलाई किनिदिएको थिएँ त, आमाले किन खाएको?
चौबिस
ले ले छोरी भन्दा सानो रहेछ भाइ, नानी सुतिरहेछ बरु आमालाई बचपन लागिरहेछ, उमेर 55 भर्खर 55। सुन्तला किन्न आँटेको क्या हाम्रो आमालाई फेरि फेभरेट हो नि त यो, सायद भाग लागो लागो अलग अलग प्राइस होला नि।
यो 160,
कुन चाहिँ मिठो हुन्छ मामा?
यो सबै मिठो,
अलिक नमिठो चाहिँ कुन हुन्छ त?
अलिक नमिठो यो।
यो कुन चाहिँ अलिक उयो पर्छ? कतिको हो यो चाहिँ?
यो 160, यो 150, एउटै होइन,
उ त 150 मिठो होला नि त है।
मिठो छ एकदम।
कति लाने एक पावा? हेर्दा हुँदैन है दिदी, भन त कति लाने हो?
2-3 किलो
1 किलो जोगिदिनु त मामा।
किलो मात्रै
अँ म मामालाई पनि निकालिदिन्छु ल। सबैजनाले हाम्रो मामाको मारो सुन्तला किनिदिनु होला अरे।
हाम्रो सुन्तलालाई निकालिदिनु।
सुन्तला पनि निकालिदिनु, व्यापारी ननिकाल्नु। जानु है लु राम्रोसँग।
गुरु अगाडि
ला अगाडि होइन पो, अप्ठ्यारो हुन्छ त अब नानीसँग त। यो अङ्कलले अलिक गतिलो सिट चाहिँ कहिले राखिदिनु हुन्न हौ? नहेर्नु त्यसरी।
तपाईँ यति राम्रो हुन्छ कि तपाईँको ज्वाइँलाई भनेर भोलि पर्सि कुटमा आउँछु।
अँ दिवस जानु ल भेनाजु, ह्याप्पी बर्थडे टु you भोलिको लागि आजै। म आउन भ्याउँदिनँ, जा दिदी राम्रोसँग गएको म त तन्देरी भेट्न जानुपर्ने छ।
तन्नेरी जाउँछु त्यहाँदेखि ल्याउने हामीलाई के मतलब र?
गएको बाई दिदी, गएको साँच्चीको ल, बाई बाई। म चाहिँ अब बस स्ट्यान्डबाट लागेँ, सामान लिँदै जानुपर्ने हुन्छ विदेश पठाउनको लागि। सामान छ अरे, सो म चाहिँ अब सोध्दै सोध्दै बिपिन स्कुल जाने बाटोतिर जानुपर्ने हुन्छ साथीहरू। बिपिनी चाहिँ हो होला दाइ, खै को नि त, म त बिपिनी जस्तो लाग्यो। दिपिनी हो कि बिपिनी? बिपिनी होइन, जे भए पनि लगौँ न ल, मलाई थाहा भएन क्या, त्यस्तै लाग्यो। म अब चाहिँ गएर गेटमा नाम हेर्छु ल, केपिनी रहेछ अनि चाहिँ म भन्छु। जानुपर्ने हुन्छ अब। विजयले नम्बर दिनुभएको छ, फोन गरेको अघि त्यहाँ आउनु न भन्नुभएको छ। अब जानु पर्यो नि, निस्केको बेला काम सक्दै जानु पर्यो। जुजु धौ पाउने अगाडि भन्दै हुनुहुन्थ्यो, जुजु धौ पनि लिएर जान्छु, त्यहाँनिर अगाडि रहेछ भने पायो भने, पाएन भने ठिकै छ। दिदीहरू जानुभयो। अब भोलि चाहिँ भेनाजुको पनि बर्थडे थियो नि त, मेरोभन्दा 2 दिन पछाडि भेनाजुको बर्थडे हो। यहीँ सेलिब्रेसन गरियो जाने भेनाजु भनेको, म त लाज लाग्छ भन्नुभयो। अनि होस् न त भनेर मैले पनि आजै बर्थडे विस गरिदिए अरे पठाएँ, ठिक गरिनँ त मैले है। आज फेरि गर्मी छ है, हिजोसम्म त हुस्से लागेर जाडो भइरहेको थियो, आज फेरि गर्मी गर्मी छ। स्कुलको नाम चाहिँ दिपिनी रहेछ, मैले चाहिँ पीबाट सुरु भएर दिपिनी जस्तो लागेको क्या म्यासेजमा। गाह्रो छ मलाई इङ्ग्लिस नबुझ्नु पनि। फेरि जाँदैछु अब चाहिँ घुरेर, सामान चाहिँ लिएरै जानुपर्ने हुन्छ, नभए फेरि भरे पनि निस्किनु पर्ने हुन्छ नि त, त्यही भएर झ्याउ हुन्छ भनेर निस्केको बेला।
त्यो हस्पिटल यही साइडमा छ है।
यतै छ मैले भनेको?
यहीँ छ, यहीँ छ त्यो हस्पिटल।
ए होला नि, भित्रभित्र नि एउटा हस्पिटल राख नि, म त थाहै थिएन नि। त्यही अगाडि अगाडि हाइलाइटर जुन छ त्यही लाइफ लाइनहरू, निम्स, आम्दा हो त्यस्तो मात्रै थाहा छ क्या मलाई त। भित्रभित्रको अरू त प्राइभेटहरू के केहरू त थाहा छैन।
ऊ पर पर छ श्रीजा हस्पिटल।
कता पर?
ए यहाँ अगाडि हेर्नु न, माथिको त्यो बोर्डमा हेर्नु।
ए यहाँ तैँले यही बाटो हिँड्छ तै पनि थाहा हुँदैन हौ। हस्पिटल चाहिँ यही भन्नुभएको रहेछ, सिरिजा हस्पिटल प्राली अरे। हजुर
उनी त हो नि।
खै हो कि होइन, त्यही होला होला। पनि आयो घर जाम। प्रजिता बोर्डिङ थाहा छ तपाईँलाई? प्रजिता बोर्डिङ हल्ला चौकदेखि भित्र।
लालचोकदेखि भित्र
हजुर म देखाउँछु नि, हिँड्नु जाम ल। यहाँ जुजु धौ पाउने ठाउँ चाहिँ कहाँ पो हौ? जुजु धौ,
कस्तो छ त?
जुजु धौ हौ, दहीको हुन्छ नि, दहीको लग्नु त त्यसो भए अलिकति।
ए दहीको यहीँ छ, मटकावाला यहीँ छ, यहाँ कहाँनिर छ है,
अँ अँ अन्त मलाई पनि त्यस्तै लाग्यो कि यहाँ आएर।
यहाँ छ। म पर्खिनँ, यहीँ कहाँनिर
जाम त लु अङ्कल।
यहाँ मैले एकपल्ट यहीँ किनेर खाइरहेको छु कि।
मैले पनि खाएको दुईचोटि कि, तर खालि कन्फ्युज हुन्छ क्या यता र उता यो बाटोमा, सरर आइहालिन्छ अनि पल्टिहालिन्छ अनि टक्क जुजु धौको बटुका यहाँ खाँदै जानु पर्यो। आइसक्रिमहरू त त्यही मिठो हुन्छ नि त, स्वास्थ्यमा गडबड पनि हुँदैन।
यहीँ होला हौ, यही होला। यही लाइनमा छ,
यही लाइनमा त छ कि, तर यता तल हो कि माथि हो भनेर कन्फ्युज भयो क्या मलाई चाहिँ। यति तल त होइन होला कि
तल होइन होला, माथि नै होला।
माथि होला। जाऊँ न त, जाँदा जाँदै बाटोमा भेट्यो भने लग्ने हो। धौ लिने ठाउँमा पनि आइसके। खै आन्टी खोइ हुनुहुन्न त? आन्टी जुजु धौ चाहिँ आफै झिकेर लानुपर्ने है क्या? आन्टी यहाँ दोकानमा को हुनुहुन्छ? आउनु न, आउनु है, फेरि म त आफै झिकेर खाइदिन्छु नि। ल्याम्मा ल्याम्मा हजुर भन्दै पाउँछ कि पाउँदैन, अब जाडो लागेछ।
के छ तपाईँको खबर?
ठिकै छ आन्टी,
अनि जुजु खानु धेरै दिन आउनुभयो त?
म त बिमारी भएर यहाँ भर्खर रुगा मर्कीले छोडेर खान आउँदैछु।
ए
अस्ति यो बाटो गर्दाखेरि खाम भनेको कि उयो चिसो लागिरहेको थियो नि त।
जाडोमा त खानु हुँदैन नि, जाडो छैन।
अँ धन्न रहेछ नि।
कति खाने?
कति कतिको हो आन्टी?
50को र 100को मात्रै छ अहिले त।
कुन सयको?
यो 100को लाने?
सयको दिनु न त एउटा। अँ प्याक गरिदिनु ल। अनि एउटा 50को दिनु। यो कतिको हो? 50को?
त्यो 50को हो।
हुन्छ दिनु न एउटा।
ओके,
अलिक सानो त पाउँदैन होला नि योभन्दा?
सानो त पाउँदैन।
हुन्छ। नेवारी आइटमहरू पनि मलाई त उयो खानु मन लागिरहेको थियो कि, सप्पु मिचा हुन्छ नि, त्यो मन परेको थियो, दमकमा कहीँ भेटिनँ मैले।
के यहाँ पाउँदैन त खाने?
फुड फेस्टिभलमा जाँदा समेत भेटिनँ। अँ खानु मन छ मलाई त, कहाँ पाउँछ त?
म बनाउँछु त, आउनु न। तर मलाई कल गर्नु न कुनै दिन।
अब कसरी आउनु हो? हुन्छ।
माघमा हो त्यो खाने होइन, मतलब जति बेला पनि खाँदा हुन्छ कि।
अँ माघमा हो
तर म माघमा बनाउँदैछु, आउनु न ल।
कार्ड। हुन्छ आन्टी ल, यहीँ त हो आउने म, अरू त मैले देखेको पनि छुइनँ।
आउनु कि हजुरलाई म खुवाउँछु फेरि, मिठो लाग्छ।
अँ ल, तपाईँ नेवार हो? नेवार हो?
अँ
ए मिठो लाग्छ होइन, कहिले खाएको छुइनँ, ट्राई गर्नु मन छ। ल आन्टी ल, म यहाँ कार्डमा नम्बर छ, म वाट्सएपमा जोडिरहेको छु अनि।
ल आउनु न। ओके, वाट्सएप पनि छ मेरो त्यही नम्बरमा, वाट्सएपमा एन्सरमा ल।
अन्त ल ल ल हुन्छ आन्टी ल।
अनि 50को चाहिँ त्यही दिनँ मैले तपाईँ।
अँ मैले त्यहीँ राखेँ ल, फोटो खिचेर त्यहीँ राखिदिएँ, खाली ठाउँ भएको थियो कि, अनि त्यहाँ भर्नलाई फोटो खिच्नलाई राखेको, त्यहीँ राखिदिएछु।
खाँदै जाने होइन तपाईँ?
अँ खाँदै जाने।
ए आउनु होला, धेरै धेरै खुसी लाग्छ तपाईँ धेरै आउनुहुन्छ।
हुन्छ ल, धन्यवाद। भिडियो हेर्नुभयो अस्ति नै कि हेर्नु भएन?
तपाईँको नभेटेर मैले
भेट्नु भएन? ए सुस्मिता लिम्बू छ खै, कतिले पनि त्यसै भन्नुहुन्छ कि भेटिनँ भन्नुहुन्छ। म त भर्खर भर्खर बनाउनु थालेको नि त, त्यो भएर पनि देखाउँदैन होला।
यहाँ बुहारी मेरो बुहारीको त देखाउँछ हौ फेरि। यहाँ अगाडि त युट्युबमा सर्च गर्नु।
सुस्मितै त नाम यहाँ।
खाँदै घरतिर लाग्यो साथीहरू। मेरो चाहिँ काम सक्यो आजको लागि। खासै काम थिएन, दिदीहरूसँग दिदीहरूको सपिङहरू गर्दै अनि बस स्ट्यान्ड पुऱ्याउनु पर्ने काम थियो, अनि आउँदाखेरि सामान ल्याउनु पर्ने थियो, त्यही भएर मैले चाहिँ काम सकेर अब घरतिर जाँदैछु। खाँदैछु है मैले चाहिँ जुजुधौ फाइनल्ली। मेरो घर हजुर दमकै हो। म चाहिँ घर पनि आइपुगिसकेँ साथीहरू, दिदीहरूसँग सपिङ गर्दै अनि बस स्ट्यान्ड पुऱ्याएर सामानहरू लिँदै घर पनि आइपुगिसकेँ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भ्लग लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.